आज त गाउँतिर आइएछ है। अनि के आलुहरू यसो चाहिँ फलाउनु भएको भएन हौ? मलाई त साह्रै आलु खानु मन लाग्छ हो। यहाँनिर खेती चाहिँ साह्रै दामी हुने हो। यसपालि भएन है। ए, आलु खाउँ कि भनेर झरेको त आलु भएन रहेछ नि। ए लु, हामी चाहिँ आलु खाउँ कि भनेर झरेको, आलु भएन रहेछ। हेर्नु ल गाइस, अहिले हामी चाहिँ गाउँघरतिर घुम्दैछौँ। हेर्नु होला, गाउँघर कस्तो लाग्छ गाइस तपाईँहरूलाई? हामीलाई चाहिँ एकदम उहिलेको याद आउँछ है। गाउँघर यस्तो है, घुम्नु मन लाग्छ। पहिला पहिला दसैँ तिहारमा देउसी खेलेको ठाउँहरू है। ल हेर्नु होला, हामी चाहिँ एकदमै गाउँ बस्तीमा घुम्दैछौँ अहिले। हेर्नु होला, यो चाहिँ तल हामी चाहिँ बागबिरेतिर घुम्दैछौँ। यहाँनिर सूर्योदय नगरपालिका वडा नम्बर 2 को यहाँ दृश्यहरू। हेलो, हेर्नु होला गाइज, आज चाहिँ यहाँ घाँसको भारी। कहिलेकाहीँ त है यो गाउँघरको मान्छेहरूलाई पनि लाइक कमेन्ट गर्नु नि। अझ यो गाउँघरको काम मान्छेहरू चाहिँ यस्तो काम गरेको होला भनेर लाइक पनि गर्नुहुन्न तपाईँहरू है। नेबाराको रुख हो यो। यसरी हामी चाहिँ पहिला पहिलाको याद आउँछ यो। मलाई चाहिँ एकदमै डर लाग्छ साथीहरू, गाइजहरू। मैले चाहिँ लट्ठी बोकेको छु, कुकुरले टोक्छ भनेर गाउँघरमा म चाहिँ घुम्दैछु। अब यहाँनिरको प्योर अर्ग्यानिकहरू हामी चाहिँ हेर्ने खाने पनि हो। हेर्नु होला, अर्ग्यानिक ठाउँतिर हेर्नु होला। अहिले हामी चाहिँ यहाँ गाउँमा आइपुगेको छौँ। हेर्नु होला है। माम चाहिँ माथि हुनुहुँदो रहेछ हौ। माम चाहिँ ऊ माथि हुनुहुन्छ है। यहाँ माथि बसिराख्नु भएको छ, साह्रै बसिराख्नु भएको छ। वाह, गाईको बच्चाहरू कति दामी दामी रहेछ हौ, हेर्नु त। ल हेर्नु होला, गाउँमा चाहिँ यसरी गोबर सोर्नुपर्छ, दुध त्यत्तिकै आउँदैन, घाँस हाल्नुपर्छ। पल्लो गाईको थुन हेर्नु त कत्रो रहेछ। आमाम, गाउँ बस्तीमा चाहिँ यसरी हामी चाहिँ घुम्दैछौँ। यो कुखुरा त काटी खानुपर्ने रहेछ भन्नु त भन्दिनँ म, यो पो खाने। फुल फुल्यो रातामे, हेर्नु होला। गाईको आइपुगेको छु। यो गाईको चाहिँ दुध कति आउँछ होला तपाईँ आफै विचार गर्नु होला। हामी चाहिँ यहाँनिर
यस्तो ब्युटिफुल बाछी छ है, हेर्नु हाम्रो यस्तो फोटो खिच्दो चाहिँ यस्तो नक्कल पार्छ, हेर्नु नि, पुरा नक्कल पार्छ यसले चाहिँ। यो झन् ह्यान्डसम बोय, ह्यान्डसम बोय, नक्कल पार्नुपर्छ।
ल तपाईँहरूकोतिर मकै छ कि छैन? हाम्रोतिर चाहिँ यसरी टन्नै मकै छ है। हेर्नु होला है, मकै मामले हेर्दै हुनुहुन्छ। घरतिर यसरी घुम्दै घुम्दै यसरी हिँड्दैछौँ। हेर्नु होला, हामी यसरी अहिले गइरहेको छौँ। हेर्नु होला, यहाँनिर यहाँ सानो कुकुर हेर्नु है। हामी यहाँनिर आलु हेर्न गइरहेछौँ। आलु त यस्तो रहेछ है।
एकताल चाहिँ केलायो हामीले
ल आलु।
तपाईँले तर कार्तिकमा रोप्ने दिनुभएको भने तपाईँलाई
हजुर हजुर, हामी चाहिँ यहाँ अस्ति चुलो दिएको चाहिँ यस्तै है हाम्रो अगाडि।
बढाउने होइन तपाईँ चाहिँ।
आज चाहिँ हामी गाउँ बस्ती आइपुगेको छौँ। गाउँ बस्ती हामी चाहिँ एकदमै रमाइलो लाग्छ गाउँ बस्ती।
गाउँ बस्तीमा आइपुग्यो है हामी चाहिँ। कस्तो मजाले खोर बनाउनु भएछ हौ। गाउँ बस्ती हामी झरेको छु, हेर्नु होला। यहाँ चाहिँ गाईहरू देख्न सकिन्छ, हेर्नु होला। तपाईँहरूतिर यस्तो गाई छ कि छैन, यस्तो इस्कुस फलेको छ कि छैन, हेर्नु होला। हाम्रोतिर चाहिँ यस्तो इस्कुस फलेको छ, छिपे छ, ए इस्कुस छिपे छ भन्छ है। एकदमै यहाँनिर चाहिँ इस्कुसको गोठ देख्न सकिन्छ। इस्कुस चाहिँ लटरम्मै फलिरहेछ, हेर्नु होला। दुईवटा दुई तिनवटा फलेको छ यो बाटो। यहाँ दाजुले कति राम्रो गोठ बनाउनु भएछ, हेर्नु होला। बाख्राको साह्रै मजाले बनाउनु भएछ नि त गोठ त। आम यो त चारो दिने पनि सिमेन्टकै बनाउनु भएछ त। बाफ्रे, यस्तो प्रगति भएछ कि आम्मामा, हेर्नु होला। हेर्नु दामी बनाउनु भएछ हौ गोठ चाहिँ। यो त सधैँलाई भयो। यो त गोठ चाहिँ बनाइरहनु नपर्ने भएछ है तपाईँहरूको चाहिँ। एकदमै यो चाहिँ पक्का भएछ अहिले चाहिँ गोठ चाहिँ। बस्तीमा यस्तो दामी मकै पनि एकदमै दामी खालको आइरहेको छ, हेर्नु होला। घरमा चाहिँ यस्तै हुन्छ है, एकदमै रमाइलो, प्योर अर्ग्यानिक। हामी चाहिँ यहाँनिर गाउँघरमा अहिले घुम्दैछौँ। हाम्रो यहाँको दृश्यहरू चाहिँ एकदमै अर्ग्यानिक हेर्नु सकिन्छ है। खेतीपाती अब यहाँ के के बुन्दै हुनुहुन्छ उहाँले है। यहाँ चाहिँ खोले फाँडा पकाउँदै हुनुहुन्छ। यहाँ तल चाहिँ बाख्रा खोरहरू, एकदम रमाइलो दृश्यहरू चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 2 मा यसरी देख्न सकिन्छ, हेर्नु होला। हेर्नु होला गाइस, अहिले चाहिँ हामी गाउँघरमा यो चाहिँ मोमो खाँदैछौँ। यो चाहिँ के को मोमो होला भन्नुहुन्छ भने इस्कुसको मोमो। यत्रो ठुलो ठुलो हुन्छ है मोमो इस्कुस। गाउँघरमा चाहिँ एकदम मन पनि एकदम दयालु, एकदम एकदम मनको खानी भएको कारणले गर्दा मोमो पनि ठुल्ठुलो हुन्छ है। यो चाहिँ सहरको मोमो चाहिँ यस्तो सानो सानो हुन्छ, तर गाउँको मोमो चाहिँ ठुल्ठुलो, हेर्नु होला। यसरी यहाँ चाहिँ प्योर अर्ग्यानिक, यहाँ यो आगोमा बनाएको पकाएको, हेर्नु होला। ल तिमी पनि खाऊ है त, होमवर्क गरिसक्यो? ल अब मोमो पनि खाऊ, एउटा मात्रै रहेछ मोमो पनि है, एउटाले पुग्ने रहेछ नि तिमीलाई है, एउटाले पुग्ने। हेर्नु होला, हामी उठ्यो भने चाहिँ भोट दिनुहुन्छ नि तपाईँले होइन?
म तपाईँको अगाडि
हेर्नु होला कस्तो लाग्यो तपाईँहरूले?
मतपत्र अगाडि राखेर।
मतपत्र अगाडि राखेर भोट लगाइदिन्छु म त।
हेर्नु होला उहाँको मन कस्तो रहेछ त तपाईँ भन्नु होला। यस्तो यस्तो हुनुहुन्छ मेरो साथीहरू, फ्रेन्डहरू। हाम्रो बागबेरीमा चाहिँ उहाँले एकदम मेरो चाहिँ मन छुने कुरा गर्नुभयो, धेरै खुसी लाग्यो। फेरि आउँदो दिनहरू पनि यस्तै यस्तै साथीहरू होस् भन्ने हो चाहना है त। हस् त, अहिलेलाई यति नै, फेरि भेटौँला है त।